नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यसैगरी मधेस आन्दोलन र कूटनीतिज्ञहरूसँग मधेसी मोर्चाका नेताले गरेको भेटवार्ताका विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ माउन्टेन फोकसमा। माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झा। स्वागत छ यहाँलाई कार्यक्रम माउन्टेन फोकसमा।
धन्यवाद।
मधेस केन्द्रित दलहरूको आन्दोलन कहाँ पुग्यो? थाकियो कि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पाएको सहयोग सकियो?
होइन, न थाकेको छ, न सहयोग थाकेको छ, न आन्दोलनकारी थाकेको छ, न नेताहरू थाक्नु भएको छ। लगातार निरन्तर रात दिन को शान्तिपूर्ण सङ्घर्ष 6 महिनासम्म चल्यो। त्यो आन्दोलन ब्यारेकमा मिलिसिया राखेर गरिएको आन्दोलन थिएन। जनताहरू आफ्नो घर घरमा खाना खाएर वा नखाएर, पैदल हिँडेर वा आफ्नै पैसाले गाडी, नो, त्यो गलत कुरा हो, ल्याउने कुरा थिएन।
वा ल्याइएर
आएर आन्दोलनमा सहभागी भए। 6 महिनासम्म लगातार बजार बन्द हुनु, चक्काजाम,
या आर्थिक लोभ देखाएर ल्याइएका व्यक्तिहरूले।
कहीँ कहाँबाट आर्थिक लोभ देखाउने? 6-6 महिनासम्म तपाईँले लाखौं मान्छेलाई दैनिक कति पैसा दिएर कहाँबाट पैसा ल्याएर दिने? यो देशको कुनै पनि राजनीतिक दलमा त्यो हो कि छैन?
सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो त पर व्यक्ति 50 लाख भनेर उद्घोष गर्नु भएकै हो नि, त्यो त कसैले बिर्सेको छैन नि।
होइन, त्यो गलत कुरा हो। त्यो उहाँले होइन, त्यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले शहीद, यदि कोही शहीद भइहाल्यो भने हाम्रो सरकार भोलि मधेसमा सरकार हाम्रो बन्छ, त्यस्तो सरकार बन्यो भने हामी 50 लाख रुपियाँ क्षतिपूर्ति दिन्छौँ।
त्यो त राज्यले गरिरहेछ नि, राज्यले 1000 भन्दा बढीलाई चाहिँ शहीद घोषणा गरेर त्यो किसिमको क्षतिपूर्ति दिइसक्यो।
न न न न होइन, तपाईँले न न होइन होइन, मैले तपाईँले प्रश्न सोधेपछि त्यसको जवाफ कम्प्लिट गर्न दिनुहोस् न दाहालजी। तपाईँले भन्नुभयो राजेन्द्र महतोले भनेको कुरा, म भन्दैछु राजेन्द्र महतोले होइन, त्यसले करेक्सन मात्रै गरेको। मोर्चाले के भन्यो भने यो आन्दोलनको बलमा हाम्रो भोलि सरकार बन्छ र कथम कदाचित कोही मान्छे हताहत भएको छ भने तिनको आश्रितलाई हामी 50 लाख रुपियाँ मधेस सरकारले दिन्छ, त्यो कुरा भनेको। म पकेटबाट निकालेर दिन्छु भनेर कसैले भनेको मैले सुनेको छैन। यदि उहाँले भन्नुभएको हो भने त्यसको जवाफ उहाँले नै दिनु होला, तर मैले बुझेअनुसार यो कुरा हो जुन मलाई थाहा छ। हो, मलाई थाहा भएको कुरा मैले बताउने हो। यहाँले यदि अर्को स्रोतबाट वा अर्को पनि कोही उहाँको एनाउन्समेन्ट आएको छ भने त्यसको जवाफ त सम्बन्धित व्यक्तिले नै दिने हो।
उपेन्द्र, त्यसै गरी राजेन्द्र महन्तको छुट्टै समूह छ, मोर्चा छ, तपाईँको छुट्टै छ।
होइन, छुट्टै थियो, तर छुट्टै थियो, होइन, नो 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 नो, छुट्टै थियो, छुट्टै थियो।
पछिल्लो समय तपाईँहरू चिनिया राजदूतलाई भेट्न जाँदै तपाईँ पनि सँगै जानुभएको थियो
अहिले हामी 7वटा मधेसवादी दलहरू जो संसदमा छ उनीहरूको एउटै मोर्चा, त्यही मोर्चालाई हामी के भन्छ स्वीकार गरेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामै छौँ।
बनेको छ।
चिनिया राजदूतलाई भेट्ने जहाँसम्म कुरा छ, त्यो 7वटा मधेसवादी दल र प्लस 8वटा अन्य दलहरू जो मधेसवादी छैन र आदिवासी जनजाति राष्ट्रिय आन्दोलन समिति को संयुक्त एउटा डेलिगेसन चाइनिज एम्बेसडरसँग भेटेको थियो। त्यो फेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा समेतको अरू पनि दलहरू र सामाजिक संगठन वा के भन्छ एलायन्सले आयोजन गरेको, आग्रह गरेको भेट चिनिया राजदूतसँग भयो।
तपाईँहरूको आन्दोलन अचम्मको थियो क्या, जनताको अधिकारलाई तपाईँले चाहिँ आन्दोलन भन्नुभयो, नाकाबन्दी गर्न उस्काएर अथवा पेट्रोल डिजल जस्ता सामग्री ल्याउन नदिएर अनि कालोबजारी गर्न छुट दिएर यसरी आन्दोलन हुन्छ?
कालोबजारी त अहिले पनि हुँदैछ होला जस्तो लाग्छ। अहिले के भइरहेछ तपाईँ हामी सबैले थाहा छ।
मोर्चाकै नेताहरू कालोबजारीमा सहभागी भएका घटनाहरू त हामीले पनि प्रशस्त देख्यौँ नि।
आन्दोलन होइन, कालोबजारीमा को को सहभागी भयो? सिडिओ भयो कि एसपी भयो कि होइन सरकार स्वयं भयो कि मन्त्रीहरू भयो कि को को भयो को को भएन, यो छुट्याउन बडो अप्ठ्यारो छ। मोर्चा भनेको वा के भन्छ आन्दोलनकारी भनेको म अघि नै भने ब्यारेकमा राखेर ट्रेनिङ दिएर, मिलिसियाको ट्रेनिङ वा मिलिट्री ट्रेनिङ वा सेमी पारामिलिट्री ट्रेनिङ वा प्रहरी ट्रेनिङ दिएर राखिएको समूह होइन। आन्दोलन त आह्वान गर्ने राजनीतिक दलले हो र त्यसमा संलग्न हुने चोर पनि संलग्न हुने अधिकार हुन्छ।
भन्दा स्वतःस्फूर्त हुने आन्दोलन भनिन्छ अनि गाउँ गाउँबाट आन्दोलन नआए कारवाही गरिन्छ भनेर पनि ल्याइयो।
होइन, सर्टिफिकेट नो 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 गलत कुरा हो। सर्टिफिकेट दिएर एनएस सर्टिफाइड गरेर आइएसओ सर्टिफाइड गरेर, होइन, कुरा सुन्नुहोस् न दाहालजी, यो के भन्छ यो सर्टिफिकेट दिएर आन्दोलनमा के भन्छ फोहोर आन्दोलन भनेर लेखेर चिप्काएर जिउमा आन्दोलनमा ल्याइएको हुँदैन।
50 जनाको ज्यान गयो, 50 जनाको ज्यान गयो, यति ठुलो समस्या भयो, लाखौँ।
आन्दोलन नेताले, राजनीतिक दलले, हामीले पहिलोचोटि आन्दोलन गरेको होइन र यो आन्दोलन अन्तिम पनि होइन। फेरि पनि दाहालहरूले, फेरि पनि कोइरालाहरूले, फेरि पनि के भन्छ ओलीहरूले आन्दोलन गरेकै थिए विगतमा र फेरि पनि गर्न सक्ने स्थिति, फेरि पनि
फेरि पनि दाहालको सरकारमा, फेरि पनि ओलीको सरकारमा, फेरि पनि कोइरालाको सरकारमा जानै छ नि, होइन?
होइन त कसैको त्यो पोसी त हुँदैन नि सरकार भनेको। सरकार त सिङ्गो नेपाली जनताको हो, जो जो अधिकार प्राप्त हुन्छ ऊ कोही पनि जान सक्छ। दाहाल ओली सरकारको लागि पैदा भएको र बाँकी सबै के भन्छ घाँस काट्नको लागि पैदा भएको त होइन नि। सरकारमा त जान्छ नि, जो जो संसद छ, जो जो जित छ, जस जसको स्ट्रेन्थ हुन्छ, जस जसको समीकरण बन्छ त्यो जान्छ। हेर्नुहोस्, त्यो फलानु फलानु सरकारमा जान, कोइराला भएपछि सरकारमा जानको लागि जन्मेका, दाहाल भएपछि सरकारमा जानका लागि जन्मेका त होइन नि। त्यसैले फलानु जानु हुँदैन भने प्रचार नगरौँ के। यस्ता गलत प्रचारहरू, जो जो मान्छे अधिकार प्राप्त छन् ती ती त्यो ठाउँमा जान्छन् र त्यसमा जो कोही पनि हुन सक्छ। त्यसर्थ यस्ता कुराहरू गरेर यो के भन्छ मान्छेलाई कोही के भन्छ फलानु भएपछि सरकारमा जानै हुँदैन, फलानु भएपछि जानु हुन्छ भन्ने कुराहरू बेतुकका कुराहरू
खैर यो खैर तपाईँ त दिल्ली जानु भएन के अरे?
होइन। दिल्ली त
मधेसी मोर्चा दिल्ली पुग्यो, त्यहाँका नेतालाई भेट्यो, बिहार पुग्यो, त्यहाँका मुख्यमन्त्रीलाई भेट्यो, फेरि त्यो पनि लैनचौर पुग्यो, त्यहाँ पनि भेट्यो, त्यसपछि भर्खर मात्र चिनिया राजदूतलाई पनि भेट्यो। उपलब्धि के हो भन्न खोजेको के हो?
होइन, भेटघाट त केपी ओली जानुभयो, अहिले चिनियालाई भेट्दै हुनुहुन्छ।
होइन, यो
सुन्नुहोस् न, केपी ओली प्रधानमन्त्री, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चीन जानुभयो होइन, आज अब को कोलाई भेट्नु होला, अस्ति इन्डिया जानुभयो, उहाँ को कोलाई भेट्नु भयो होइन।
दुईटा देश जस्तो के, एउटा देशमा दुईटा सरकार प्रमुख र मधेसी मोर्चाको प्रक्रिया एउटै हुन्छ भेटघाटको।
होइन, सरकार प्रमुख साँडे हो र मधेसी मोर्चा के भन्छ बाछो हो, त्यस्तो त होइन नि।
सरकारले नेतृत्व गर्ने कुरा र तपाईँले गर्ने नेतृत्व फरक पाउँछ नि।
सुन्नुहोस् न, होइन, कुरा सुन्नुहोस् न, कुरा के हो भने कोही साँडे र कोही यहाँ बाछो होइन कि, उहाँको पनि आफ्नो ड्युटी छ, उहाँ गरिरहनु भएछ।
राष्ट्रको नेतृत्व गर्ने मान्छे र
हामीले उहाँलाई रोक्न गएको होइन नि, नजाऊ भनेर होइन।
तपाईँहरूको ड्युटी छ।
हामी पनि हाम्रो तरिकाले जान्छौँ, उहाँ राज्यकोषबाट जानुभएको छ, हामी हाम्रो तरिकाले जान्छौँ। त्यसैले के हो भने फलानु जानु हुन्छ, फलानु जानु हुँदैन। अहिले के भन्छ प्रिन्स हेरी यहाँ आए, उनलाई को कोले भेट्न पाउने, को कोले नपाउने, फलानुले पाउँछ फलानुले पाउँदैन, अथवा को कोले जसलाई पनि जे गर्न पाउने र को कोले जाँदाखेरि को कोसँग सर्टिफिकेट लिनुपर्ने, यो त बडो मतलब यो यस्तो प्रश्नहरूले र यस्तो जवाफले मान्छेलाई कहाँ पुर्याउँछ?
होइन, एउटा उप तथा परराष्ट्र मन्त्री भइसकेको व्यक्ति, तपाईँ यस्तो उद्योग मन्त्री समेत खाइसकेको व्यक्ति, पटक पटक मन्त्री भइसकेको व्यक्ति, बिहारको एउटा मुख्यमन्त्रीसँग गएर भेट्ने त्यो तरिका सही हो एउटा कूटनीतिक हिसाबले?
को पटक पटक मन्त्री भएको? मैले भेटेको तरिकाको फोटो देखाइदिउँ अहिले।
होइन, मोर्चासँग तपाईँ पनि आबद्ध हुनुभएको छ नि पछिल्लो समय त।
अहिले मोर्चासँग हामी आबद्ध छौँ, त्यो बेला हामी आबद्ध थिएनौँ, नम्बर एक। नम्बर दुई, म पनि म मधेसी नेताको रूपमा म पनि लालु यादवलाई भेटेको हो, तर हामी भेट्दाखेरि अर्कै बस्ने डिजाइन अर्कै थियो होइन त।
त्यसो भए अब तपाईँ आबद्ध भएपछि त्यस्तो गल्ती अब हुँदैन। उहाँहरू भेट्दाखेरि बसाइको डिजाइन मिलेन।
होइन, म दिल्लीको उपमुख्यमन्त्रीसँग भेटेको, के भन्छ त्यहाँको अरू पनि नेताहरूसँग भेटेको, समय समयमा भेट्दाखेरि अर्कै तरिकाले भेट्यो। तर फेरि म तपाईँले मेरो कुराहरू अलिकति नरमाइलो पनि हुन्छ, सुन्नेलाई पनि खराब लाग्न सक्छ, तपाईँले पनि खराब लाग्न सक्छ। अहिले म यहाँ आएँ, तपाईँले मलाई बोलाउनु भयो होइन, म आफै दौडेर आएको होइन, तपाईँले बोलाउनु भयो, सोर्स लाएर आएको पनि होइन, तपाईँले बोलाउनु भयो।
होइन होइन, प्रक्रिया हो।
बोलाएपछि तपाईँले मलाई यो कुर्सीमा बस भनेपछि म यहाँ बसेँ। तपाईँले मलाई उभिएर इन्टरभ्यू दिनुपर्छ भनेर कान्तिपुरमा एउटा कार्यक्रम छ नि सरोकार, त्यहाँ उभिएर इन्टरभ्यू दिने चलन थियो होइन।
त्यो एउटा आफ्नो प्रक्रिया हुन्छ, आफ्नो प्रणाली हुन्छ।
त्यो प्रक्रियामा अब जसले त्यो त गेस्टलाई कसरी राख्ने भन्ने कुरा होस्टको जिम्मा हो नि, जानेको दोष त्यसमा छैन। त्यसमा यदि त्यसलाई तपाईँले खोतल्ने नै हो भने त्यसमा जानेको दोष छैन। तपाईँ रिसेप्सन कसरी गर्ने कसलाई, त्यो त जसले बोलाएको छ त्यसको दोष हो नि। लालु यादव कहाँ वाल के भन्छ क्रस गरेर त तिनीहरू गएका थिएनन्, उनीहरूलाई बोलाइएपछि गएको होला, त्यो त तपाईँ मान्नुहुन्छ कि राति मध्यरातमा चोर जस्तो
ए स्तर अनुसार त्यो संस्कार पनि त्यस अनुसार भएछ होइन, सम्मान पनि त्यही अनुसार भएछ।
होइन। सम्मान दिने नदिने कुरा, सम्मान दिने नदिने कुरा सम्बन्धित व्यक्तिहरूमा निर्भर गर्छ। फेरि लालु यादव एउटा प्रान्तको 10 वर्ष मुख्यमन्त्री भएको मान्छे हो, उहाँ पनि त्यहाँ जानुभएका नेताहरू जस्तै केन्द्रीय मन्त्री भएको मान्छे हो होइन। त्यो कुनै के भन्छ कमन मान्छे त हुनुहुन्थेन, उहाँ पनि केन्द्रीय मन्त्री नभएको होइन नि, एउटा मुख्यमन्त्री जाबो भएको मान्छे भन्न मिलेन।
होइन, पहिलाको विगत
तपाईँ एउटा कुरा सुनिराख्नुहोस्, मुख्यमन्त्रीको प्रोटोकल केन्द्रीय मन्त्रीको भन्दा ठुलो हुन्छ, तपाईँले थाहा छ कि छैन? भारतमा सङ्घीयता छ, म त्यहाँ सङ्घीय भारतमा मन्त्रीको रूपमा पनि त्यहाँ गएको थिएँ। साउथ एसियन बिजनेस कन्क्लेभ आगरामा, त्यहाँ अखिलेश यादव चिफ गेस्ट हुनुहुन्थ्यो, आनन्द शर्मा केन्द्रीय मन्त्री हुनुहुन्थ्यो, उहाँ चिफ गेस्ट हुनुहुन्थेन, उहाँ चाहिँ नि गेस्ट हुनुहुन्थ्यो।
तपाईँहरूको भ्रमण टोलीमा त म पनि एकताको सहभागी भएको थिएँ।
ठिक छ, त्यो सायद प्रधानमन्त्रीज्यूसँगको हो, तर म भन्न खोजेको कुरा के हो भने त्यो आगरामा भएको साउथ एसियन बिजनेस कन्क्लेभमा अखिलेश त मुख्यमन्त्री हो, आनन्द शर्मा केन्द्रीय मन्त्री हुनुहुन्थ्यो, उद्योग वाणिज्य मन्त्री। अनि त्यसमा अखिलेशजी मुख्य चिफ गेस्ट हो कि आनन्द शर्मा चिफ गेस्ट होइन। अनि मैले सोधेँ यो किन भनेपछि मुख्यमन्त्रीको प्रोटोकल के हो, चिफ मिनिस्टर भन्दा मुनि हो, त्यो कुरा क्लियर होस् होइन।
मुनि छ।
त्यसैले के हो भने यहाँको केन्द्रीय मन्त्री जाँदा त्यहाँको मुख्यमन्त्री भइसकेको मान्छे, केन्द्रीय पनि मन्त्री पनि भइसकेको मान्छे, यहाँको पनि मन्त्री भइसकेको मान्छे, सबै भूतपूर्वहरूको बैठकमा त्यो प्रोटोकलभन्दा तलमाथि थिएन।
त्यो बस्ने त्यो मुख्यमन्त्रीसँग हाम्रो नेताले बसेको शैलीमा सबैलाई प्रश्न छ, सबैलाई
नै तपाईँ कतिपय कुराहरू होइन, हामी शैली त म बहुत क्लियर केमा छु भने बस्ने शैली जसरी मिलाइन्छ त्यसरी बसिन्छ।
र बसाइएको शैली,
तपाईँले जस्तो प्रश्न गर्नुहुन्छ म जवाब त्यसै गरिदिन्छु।
सम्बोधन गरेको शैली, बसाइएको शैली र त्यहाँ मुख्यमन्त्री बोलेका कुराहरूका शैलीहरू फरक थिए।
सम्बोधन के गरेको थियो त्यहाँ जति नेता त्यहाँ जति जुन जुन होइन, तपाईँ क्लियर नो तपाईँ क्लियर भइहाल्नुहोस्।
र खैर अब झा सर,
जुन जुन पार्टीको नेता त्यहाँ जानुभएको थियो नि, उहाँहरूको नेपालको संसदमा हाम्रो पार्टीभन्दा बढी सिट छ होइन। आजको मितिको कुरा गरौँ न, बढी सिट छ। उहाँहरूको उमेर पनि प्रायः मभन्दा बढी नै छ।
बढी नै छ
त्यो सहायकहरूको, त्यो पिएहरूको कुरा गरे होइन, नेताहरूको उमेरको हिसाबले पनि।
नेताहरू
राजनीतिमा, मधेसवादी राजनीतिमा को कति लगानी गर्यो त्यो छोडिदिनुहोस्। तर अनि म जाँदाखेरि त्यही लालु यादवसँग अर्को मान्छेको मुड पनि हुन्छ।
होइन लालु
अब किन त्यस्तो भयो, म त्यहाँ थिइनँ। तर म एउटा कुरा तपाईँले फेरि पनि अन्तमा दोहोऱ्याउँछु यो मामिलामा कि होस्टले जस्तो सम्मान गर्छ गेस्टले त्यो सम्मानलाई त्यही रूपले ग्रहण गर्ने हो। या त त्यहाँबाट उठेर हिँडेर भाग्नु पर्यो, मारामार गर्नु पर्यो, त्यही त्यो झन् अभद्र हुन्छ नि त्यो कुरा। त्यसैले त्यो अब लानेको कुरा हो कि यसमा धेरै माथापिची नगरौँ कि आफ्नै घरमा सम्मान नपाउनेलाई अर्कोले सम्मान गर्नुपर्छ भन्ने छैन।
खैर राजु, यो प्रसङ्ग फेरि म हाम्रो चिनिया राजदूतसँग तपाईँहरूको भेटघाटको प्रसङ्गमा कोट्याउँछु।
यो कुरा तपाईँ क्लियर हुनुभयो। आफ्नै घरमा सम्मानित हुन नसक्नेहरूलाई अरूले सम्मानित गरिरहनु पर्ने जरुरत हुँदैन
खैर मैले खोजेको आन्सर तपाईँले प्रश्न दिनुभयो। खैर तपाईँको उत्तरबाटै त्यो प्रश्न हुन्छ, भेटघाट र त्यो बसाइ अथवा त्यो सम्बोधनको शैली। खैर यो चिनिया राजदूतसँग तपाईँहरूको भेटघाटमा तपाईँहरूको सवाल, उहाँको जवाफ त प्रश्न आयो नि, सङ्घीयतासहितको संविधानमा तपाईँहरूको आपत्ति किन, असमझदारी किन भनेर।
छैन। चाइनिज पहिले कुरा त चाइनिज डिप्लोमेसी तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ र सबैलाई थाहा छ होइन।
कम बोल्छ, मौन बस्छ, हेरेर उत्तर दिन्छ।
नम्बर एक कुरा। त्यसैले चाइनिज राजदूतलाई के भन्नुहुन्छ भने हामी सोध्न गएको होइन नि उहाँसँग। पहिलो कुरा क्लियर के हुनुहोस् भने गएको किन हो, अब जानेलाई थाहा हुन्छ नि किन गएको। अनि जाने सुन्नुहोस् न, नो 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 जाने
हाम्रो मुद्दा, हाम्रो यो सीमाङ्कन, यो समावेशीका मुद्दाहरूलाई पनि सम्बोधन गरिदिनु पर्यो। र
हामी अनि हामीलाई सोध्नुहोस् न किन जानुभयो, के पाउनुभयो, के भयो।
त्यसमा के भन्नुभयो त राजदूतले, के भन्नुभयो?
अब तपाईँले कहाँबाट सुन्नुभयो अनि तपाईँ त्यो कुरालाई सोध्न त पाउनुहुन्छ, तर तपाईँले मलाई त यहाँ फ्याक्ट कुरा बुझ्नलाई बोलाएको होला नि त। त्यो कुरा फ्याक्ट कुरा बुझ्नुहोस्, श्रोतालाई पनि दर्शकलाई पनि सजिलो हुन्छ।
सत्य तथ्य बुझ्नकै लागि तपाईँलाई बोलाइएको।
हो, कुरा के भयो भने हामीले नै टाइम मागेको, हाम्रो तर्फबाट टाइम मागिएको। टाइम मागिएपछि उहाँले ब्रेकफास्ट मिटिङमा भेटाउन त त्यसो भए भन्नुभएको। उहाँले त्यहाँ हामी भेट्न बसिसके पछाडि उहाँले welcome स्पिचमा के भन्नुभएको हो भने हाम्रो एम्बेसी यहाँ कम स्टाफ भएको एम्बेसी छ, एम्बेसीभित्र अनि हिजो साँझको कुरा मात्रै हो, मलाई फेरि भोलि पर्सि प्रधानमन्त्रीजीसँग पनि जानु छ, त्यसैले मैले अब त्यहाँ घरमा बोलाउन सकिनँ, म एम्बेसीमा पनि बोलाउन सकिनँ, किन त्यहाँ एरेन्ज गर्न मलाई अलिकति टाइम लाग्थ्यो।
व्यवस्थापनको मुद्दा भन्दा पनि उहाँले
नो नो कुरा होइन, पुरै कुरा सुन्नुहोस् न। म एकदम म त बुलेटमा बोल्ने मान्छे हो, म कथा गर्ने इतिहास गर्ने मान्छे होइन। अनि त्यसैले पहिले त म क्षमा चाहन्छु कि म तपाईँहरूलाई होटेलमा बोलाएको छु। अनि एउटा मिडियामा के आएको थियो भने चाइनिज एम्बेसीको ढोका बन्द, त्यो बन्द होइन, एउटा बोलाउने फेरि त्यहाँ पनि कुरा त्यो लालु यादवजीवाला कुरा नै आउँछ है कि बोलाउनेले कहाँ बोलाउँछ त्यहाँ जाने हो नि त, हामीले मागेपछि त बोलाउनेले चाहिँ कहाँ बोलायो त्यहाँ जाने, सुविधा उनको हेर्नुपर्छ। अनि त्यो पनि लेखियो, त्यसैले यतातिर नजाउँ। उहाँले त्यो भन्नुभयो। त्यस पछाडि हाम्रो पक्षबाट कुरा राखियो, त्यहाँ एउटा डकुमेन्ट ड्राफ्ट गरेर त्यहाँ सही गरेर 15वटा पार्टीको नेताले त्यहाँ ह्यान्डओभर गर्ने कार्यक्रम थियो, त्यो एकजनाले ह्यान्डओभर गर्नुभयो। त्यस पछाडि स्पिचको कुरा आयो अनि अब जस जसलाई मन लाग्यो त्यो बोल्यो। बोलिसकेपछि चाइनिज राजदूतले के भन्नुभयो भने हामी नेपालमा शान्ति, समृद्धि र विकास चाहन्छौँ, हामी असल छिमेकीहरूले आफ्नो छिमेकीलाई के भन्छ एकदमै समृद्ध भएको, एकदम शान्त भएको, एकदम राम्रो भएको हेर्न चाहन्छौँ। उहाँको मेन कुरा त्यति थियो, तीन शब्द, शान्ति, समृद्धि र विकास।
यो विषयवस्तुमा म अझै केन्द्रित भएर तपाईँसँग कुराकानी गर्छु।
होइन, नो नो एकै सेकेन्ड तपाईँले म यो क्लियर गरिदिउँ कि जस्तो लाग्यो।
एकैछिन हामी ब्रेकमा जान्छौँ, त्यसपछि यो प्रसङ्गलाई अझै हामी गहिरिएर तपाईँसँग विश्लेषण र चर्चा गर्नेछौँ।
ठिक छ, ठिक छ।
यतिखेर तपाईँ माउन्टेन टेलिभिजन हुनुहुन्छ र माउन्टेन टेलिभिजनमा माउन्टेन फोकस तपाईँ हेर्दै हुनुहुन्छ। आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झा र उहाँसँगका यी विविध प्रसङ्गहरूमा हामी फेरि पनि आउँछौँ ब्रेकपछि। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। अहिले भने छोटो ब्रेक।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजन हुन्छ। माउन्टेन टेलिभिजनमा हामी माउन्टेन फोकसको साथमा छौँ। माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुन्छ नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झा र उहाँसँग हामी मधेस आन्दोलन, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र कूटनीतिक नियोगसँगको उहाँहरूको भेटघाटका बारेमा हामी कुराकानी गर्छौँ। राजदूतहरूसँग भेटघाटको बारेमा आज हामी कुराकानी गर्दैछौँ र म अहिलेको प्रसङ्गमा फेरि जान्छु अनिल झाज्यू। तपाईँहरूले मधेस आन्दोलनका क्रममा चिनिया झन्डा जलाइदिनु भयो, ब्याक अफ चाइना भनेर लेख्नुभयो, उग्र नारा लगाउनु भयो चिनिया विरुद्ध। त्यसै गरी त्यसको प्रतिकारको रूपमा, त्यसको प्रतिफलको रूपमा चाहिँ उहाँ चिनिया राजदूतले गएर गृह मन्त्रालयमा असन्तुष्टि जनाउनु भयो, हाम्रो असुरक्षा हामीले महसुस गरिरहेछौँ भनेर भन्नुभयो। फेरि तपाईँहरू चिनिया दूतावास राजदूत कहाँ पुग्नुभयो?
होइन, चाइनिज राजदूतसँग अस्तिको भेट एउटा प्रसङ्ग हो भने चिनिया झन्डा जलाउने काम जुन यहाँले भन्नुभयो त्यो अर्को प्रसङ्ग हो।
के हो प्रसङ्ग त्यसो भए? जलाउनु ठिक थियो या बेठिक, के हो त्यो?
होइन, चाइनिज झन्डा मात्रै होइन, संसारको कुनै पनि देशको झन्डा वा कुनै पनि के भन्छ सङ्गठनको झन्डा वा कुनै पनि के भन्छ धार्मिक वा सामाजिक सङ्गठनको झन्डा त्यो जलाउनु एकदमै गलत कुरा हो। त्यो कसैले पनि जलाउनु हुँदैन र त्यसको
त्यो प्रसङ्ग उहाँले उठाउनु भयो भेटघाटको क्रममा?
उठाउनु भएन, त्यो उठाउनु भएन, किन त्यसको जवाफ धेरै पहिले उहाँलाई प्राप्त भइसकेको थियो। र त्यो कुनै के भन्छ बहुतै जिम्मेवार पार्टीले, जिम्मेवार व्यक्तिले, जिम्मेवार सङ्गठनले गरेको काम पनि होइन। त्यो जे भयो त्यो गलत भयो।
त्यो त प्रश्न छ नि, त्यो त प्रश्न छ नि। राजेन्द्र महतो कार्यकर्ता जलाए, उपेन्द्र महतोका कार्यकर्ताले असन्तुष्टि जनाए, उपेन्द्र यादवको समूहले अथवा पार्टीले असन्तुष्टि जनायो।
उपेन्द्र यादव भन्नुहोस्, ठिक छ, कस कसले के बोल्यो त्यो एउटा कुरा हो, तर जसले त्यो काम गर्यो त्यो गलत गर्यो र त्यो गर्नेमा हाम्रो कुनै संलग्नता, सहभागिता, समर्थन, सहयोग थिएन र त्यस्तो कुनै पनि कार्यमा हामी संलग्न हुने र त्यसलाई प्रोत्साहित गर्ने हाम्रो कुनै कार्यक्रम पनि छैन। न मोर्चाको अहिले छ, पहिले मलाई थाहा भएन होइन, पहिले हामी नभएको बेलामा के के भयो त्यो थाहा भएन। अहिले हाम्रो त्यस्तो कुनै पनि छैन र त्यस्तो केही यदि हुन्छ भने म त्यो र हाम्रो पार्टी त्यसको पक्षमा रहँदैन। दोस्रो कुरा के भयो भने तर त्यो जसले गरे पनि त्यो ठिक गरेन र त्यसको त्यो च्याप्टर उहिले नै क्लोज भइसकेकोले चाइनिज राजदूतले अहिले आएर त्यो हरेक दिन एउटै कुरालाई उठाइरहने त्यो डिप्लोमेटिक उसमा हुन पनि हुँदैन र त्यस्तो कुराहरू उहाँले त्यहाँ उठाउनु पनि भएको थिएन।
तपाईँहरूको यो प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लक्षित गरी तपाईँहरूको यो भेटघाटमा चाहिँ अहिले तपाईँले जोड्दै हुनुहुन्थ्यो, के भन्नुभयो राजदूतले?
त्यसो त्यहाँ भन्ने मूलत उहाँले, मैले अघि भन्दै थिएँ कि शान्ति, विकास र स्थिरता त्यो चाइनिजहरूको नेपालमा त्यो होस् भन्ने चाहना छ भन्ने राजदूतले भन्नुभयो।
त्यो समाचारमा आएका कुराहरू गलत हुन् त्यसो भए?
अब त्यसैले त्यसभन्दा उहाँले अब धेरै कुरा भन्ने, धेरै कुरा गर्ने कुरा पनि थिएन। फाइनली फेरि नेताहरूले बोलिसके पछाडि उहाँले फेरि समअप गर्ने बेलामा फेरि पनि भन्नुभयो नेपालमा आन्दोलन छ, नेपालमा सङ्घर्ष भइरहेछ, नेपालमा संविधान बन्यो लगायतका राजनीतिक कुराहरू पनि हाम्रो ध्यानमा छ, त्यति मात्रै उहाँले भन्नुभयो।
तपाईँहरूले खोज्नुभएको कुरा जुन थियो नि उहाँले, त्यसो भए यावत जुन कुराहरू बाहिर आएका थिए, चर्चामा आएका कुराहरू चाहिँ ती बेठिक हुन् त्यसो भए बोलेका कुराहरू चाहिँ?
चाइनिज राजदूतले योभन्दा बढी बोलेको वा उहाँले बोलेको कुराको योभन्दा बढी अर्थ मैले त्यहाँ लगाउने स्थिति छैन। बाँकी कस कसले के भन्नुभयो, के के मतलब के भन्छ मार्केटमा आयो, त्यो कुरासँग मेरो कुनै सरोकार छैन। हामी तपाईँले गर्ने डिस्कसन हुन सक्छ, तर चाइनिज राजदूतलाई कोट गरेर मैले भन्नुपर्दा जे उहाँले भन्नुभयो त्यो मात्रै कोट गर्ने हो। अब म जे बुझेँ
त्यसो भए तपाईँहरूको उद्देश्य भनेको दक्षिण सँगसँगै उत्तरलाई पनि साथ दिने प्रयास हो।
त्यो प्रयास सबैले गरिरहेछ नि त, हामीले मात्रै गरिरहेको होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीन भ्रमणलाई त मोर्चाले कसरी लिइरहेछ?
होइन, प्रधानमन्त्री हुनुभएछ उहाँको अब के भन्छ
के सन्धि सम्झौता गर्नु हुँदैन, के बोल्नै हुँदैन, के त्यत्तिकै फर्के आउनुपर्छ?
कम्युनिस्टहरू म्याक्सिमम, नेपालका कम्युनिस्टहरू म्याक्सिमम प्रधानमन्त्री हुने टाइम पुग्दैछ होइन। त्यो भएकोले अब उहाँ चाइना भ्रमण गरिहाल्नु राम्रै हो नि।
मोर्चाको विश्लेषण के छ? यो त के अरे चाहिँ कुनै सन्धि सम्झौता गर्नु हुँदैन, कुनै पनि किसिमका चाहिँ सम्झौतामा हस्ताक्षर गर्नु हुँदैन भन्ने नेताहरूले त त्यो
त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि भनेको छैन हामीले। हाम्रो तपाईँले जे कुरा बुझ्नु भएको छ, देशले जे कुरा बुझेको छ, हामी चाइनिज राजदूतसँग भेटेर सङ्केत गर्न खोजेको
उहाँले पनि
कुरा त्यही हो, राजनीतिक कुरा के नेपालको
नेपालको संविधानलाई, नेपालको यो नयाँ संविधानलाई चीनले प्रष्टसँग स्वागत गरेको छ र यो भ्रमण क्रममा चाहिँ तपाईँले भनिदिनु पर्यो हाम्रा मुद्दालाई पनि समावेश र सम्बोधन होस्।
चाइनिज यो संविधानको बारेमा चाइनिजहरूले जे भनेको छ
भनेर चाहिँ चिनियाले बोलिदियोस् भनेर तपाईँले दबाब दिन त्यहाँ पुग्नु भएको हो। भारत जस्तो मौन त छैन नि चाइनाले। चाइनाले त प्रश्न स्टेटमेन्ट दिएको छ नि त।
त्यसबाट मधेसी जनता वा यो देशका आदिवासी जनजाति वा जसले आफूलाई शोषित पीडित वा त्यो संविधानबाट पनि मार्जिनलाइज सोचिरहेछ त्यो पनि निरुत्साहित छैन है। त्यो कुरा म तपाईँले क्लियर गरिदिन्छु, बडो क्लियर कुरा छ। चाइनिज स्टेटमेन्ट म पनि पढेको छु, म अङ्ग्रेजी पढाउन त अरूलाई सक्दिनँ, तर लेखिएको अङ्ग्रेजी पढेर त्यसको अर्थ बुझ्न सक्छु के, अङ्ग्रेजीलाई म लिटरेटै छु र म पनि होइन उल्था गरेको त उल्था गर्नेले आफ्नो तरिकाले गर्छ।
अनि नेपाली उल्था भएर पनि आएको छ।
शुद्ध त्यो अङ्ग्रेजीमा भएको स्टेटमेन्टलाई म जस्तोले पढ्दाखेरि त्यसबाट मधेसी आन्दोलनकारीहरू वा अधिकारबाट वञ्चित पारिएकाहरू, वञ्चितीकरणमा अहिले पनि परिरहेकाहरू निरुत्साहित हुनुपर्ने आवश्यकता छैन है।
आत्तिहाल्ने अवस्था छैन। त्यसो ब्याक अफ चाइना चाहिँ किन भने त त्यो मधेस आन्दोलन क्रममा
होइन, कसैले भन्या होला नि, अब के भन्छ China back of China, back of India, back of फलाना भन्नेहरू छन् नि।
इन्डिया आओ इन्डिया आओ बचाओ चाइना फर्क्यो भनेर त्यो नारा लगाउनु त आवश्यक रहेनछ नि।
होइन, त्यो जसले भन्यो त्यसले भन्ने हो। मेरो मधेस आन्दोलनताका चाइनिज एम्बेसडरसँग 6 पटक भेट भएको, तपाईँले म क्लियर गरिदिउँ कि 6 महिनामा 6 पटक भेट भएको स्पष्ट गरिदिउँ होइन। यदि कुनै बेला 5 पटक एम्बेसडरसँग भएको होला भने एक पटक उसको डिसिएमसँग भएको होला। त्यो म एकदमै सार्वजनिक रूपले यहाँ स्पष्ट गर्न चाहन्छु। त्यसैले चाइनिजहरू मधेस आन्दोलन बारेमा चासो नराखेको, उनलाई मतलब नभएको होइन, उनलाई मतलब पनि भएको, के के भइरहेछ त बुझ्न पनि खोजेको र के कसले गरिरहेछ त्यो कुरा उनीहरूले हामीलाई फिडब्याक पनि दिएको र यस्तो गर यस्तो नगर पनि भनेको। त्यसैले के हो भने चाइनिजहरू एकदमै अनभिज्ञ छन्, उनीहरू केही थाहा छैन, बोल्ने नबोल्ने एउटा कुरा हो, तर बुझ्ने नबुझ्ने कुरा अर्को।
होइन, प्रश्न छ चाइनिजहरू कम बोल्छन् र धेरै बुझ्छन्, त्यो सबैलाई थाहा भएको कुरा हो।
यस, तपाईँले एकदम ठिक भन्नुभयो।
त्यसो भए अब तपाईँहरूको आन्दोलनमा अब इन्डियाको जस्तै अथवा दक्षिण जस्तै उत्तरबाटै साथ पाउँछ?
होइन, हेर्नुहोस्, इन्डियाले साथ दिने नदिने, उत्तरले साथ दिने नदिने त्यो उहाँहरूको कुरा हो। मधेस आन्दोलन वा यो देशमा शोषित पीडितहरूलाई लक्षित गरेर तिनलाई अधिकार सम्पन्न बनाउन गरिने आन्दोलनहरू उनीहरूले नै गर्नुपर्छ, जसको आन्दोलन हो उसैले गर्नुपर्छ कि। तर अफकोर्स आजको ओपन सोसाइटीमा सबै नेपालको सबै आन्दोलनहरूमा धेरैको सहयोगहरू थियो। हामीले गर्ने आन्दोलन वा गरेको आन्दोलनमा पनि धेरैको सहयोग होस् भन्ने हाम्रो चाहना हुन्छ। यो त ओपन सेक्रेट हो नि।
अहिले म केही मधेसवादी दलहरूले चाहिँ यो सरकार अब विघटन हुनुपर्छ, नयाँ सरकार बन्नुपर्छ भन्ने पनि अभिव्यक्ति दिन थाल्नु भएको छ। के तपाईँहरू सरकारमा जान आत्तिरहेको अवस्था हो कि अथवा तपाईँहरू पनि सरकार विघटन भयो नयाँ नेतृत्वको आयो भने आफू पनि जान पाइन्छ भन्ने आवाज छ तपाईँहरूको?
हेर्नुहोस्, हामी आन्दोलनकारी हो होइन, यस्तो छ नि, हामी सरकारमा जानु हुँदैन भन्ने पक्षको मान्छे म होइन।
अनि आन्दोलनलाई चाहिँ थाँती राखेर फेरि सरकारमा जाने भने त तपाईँहरू
एकदमै सरकारमा जानुपर्छ। म राजनीति गर्न आएकै वा म जस्ता आएकै जोगी बन्नलाई आएको होइन र मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्न चाहना एकदमै एक एक
राजनीति गर्न कोही पनि जोगी बन्नका आएको होइन, प्रश्न हो। तपाईँकै मोर्चाका एकजना नेताले के भन्यो भने अब आन्दोलन सफल नभएसम्म म काठमाडौँ छिर्दिनँ पनि भन्नुभयो। उहाँ तुरुन्तै फेरि काठमाडौँ आउनुभयो। फेरि यी यावत हामीसँग परिदृश्यहरू छन् हाम्रो साथमा, होइन?
तपाईँसँग मैले त्यसको म
तपाईँले मोर्चामा आबद्ध भएर तपाईँसँग त्यो दायित्व रहन्छ। र अब तपाईँहरूको यो आन्दोलन अब कसरी अगाडि बढ्छ र तपाईँहरूका माग सम्बोधनलाई तपाईँले के कस्तो किसिमको यो बिचमा के किसिमको वार्ता छलफल गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, पहिलो कुरा त कुन नेताले के भन्नुभयो त्यसको सन्दर्भमा म क्लियर तपाईँले गरिदिउँ। नम्बर 1, आजकल म काठमाडौँको गल्लीहरूमा हिँडिरहँदा कहिलेकाहीँ एउटै परिवारको हजुरआमा, आमा र त्यो व्यक्ति वा छोरी भनौँ होइन, त्यसलाई 3 किसिमको ड्रेस लगाएको हेर्छु।
हजुर।
बुढी आमा अर्थात् हजुरआमा के भन्छ यहाँ पटुका सटुका बाँधेर होइन, त्यही आजभन्दा 100 वर्ष पुरानो जुन रीतिथिति थियो पहाडको गाउँको वा नेवारी कल्चरको त्यो लाउने, आमा चाहिने कुर्ता सुरुवाल लाउने होइन, अनि छोरी चाहिने यहाँ के भन्छ टाटु लाएको, यहाँ के भन्छ अलिकति च्यातिएको जिन्स प्यान्ट लाउने।
तपाईँले भने जस्तो परिवेश अनुसार।
त्यसैले कुन नेता के बोल्छ त्यो के लाउँछ जस्तै हो कुरा के। नेताहरूको अलग यति धेरै के भन्छ मिलिटेन्ट भएको भए हामी पनि एउटा फौजी पार्टी चलाउँथ्यौँ, त्यस्तो त होइन नि। र पार्टी पनि एउटा होइन, हेर्नुहोस् मोर्चा हो, कसले के बोल्छ बोल्ने उसको आफ्नो अधिकार हो। हामी 7 दलको के भन्छ 5 दलको एलायन्समा थियौँ कुनै बेला होइन, अन्यथा मान्नुहुन्न भने एमालेको पार्टी कार्यालयमा बैठक भइरहेको थियो अनि 4 बजेसम्म बिन्ती पत्र हाल्ने टाइम थियो। अब तपाईँको के भन्छ माधव नेपालजी आफ्नै कार्यालयबाट उठेर बिन्ती पत्र हाल्न निस्कनुभयो, गिरिजा प्रसाद उठेर होइन।
खैर ती विगतका दिनहरूमा
त्यसैले के हो भने नि अब त्यो मोर्चा त त्यो पनि थियो नि, भनौँ त्यो पनि मोर्चा थियो, 7 दलको एलायन्स त्यो बेला पनि थियो। नारायणमान बिजुक्छे कहिले पनि शेरबहादुर देउबा र माधव नेपालसँग हात मिलाउनु भएन, त्यो 7 दलीय एलायन्समा। तपाईँलाई थाहा छ यो कुरा?
कहिले उहाँहरूको बगलमा उहाँ कुनै पनि सभामा, सम्मेलनमा, जुलुसमा बस्नु भएन, उभिनु भएन, किनभने यिनीहरू प्रतिगामीसँग हात मिलाए भनेर मैनीसँग हात मिलाउँदैन। तर सँगै आन्दोलन गरियो। त्यसैले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा तपाईँले किन एकदमै के भन्छ त्यसको बदख्वाई किन गरिरहनु भएछ? त्यसको बदख्वाई गर्नुपर्ने आवश्यकता के छ? जब अस्तिको आन्दोलनमा त्यस्तो थिएन भने अहिलेको आन्दोलनमा एकदमै के भन्छ सबै पिठो मुछिए जस्तो मिचिएर एकदम एक ढिक्का रहनुपर्छ भन्ने केही छ? आफ्नो तरिका छ, आफ्नो स्टाइल छ यार, गर्न देऊ न।
अब त्यसो भए अब मधेसी मोर्चाका यी यावत समस्याहरूको समाधानको लागि चाहिँ अब सरकारले के गर्नुपर्छ र संविधान संशोधन प्रक्रिया कसरी अगाडि बढ्नुपर्छ?
संविधान संशोधन गरेर जुन हाम्रा मागहरू बाँकी छन् ती मागहरूलाई सम्बोधन गरियो भने काम चल्छ, यही संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ। होइन भने यो संविधान स्क्रैप हुन्छ र नयाँ संविधान लेख्ने कुराको लागि आन्दोलन हुन्छ यो देशमा। त्यसैले त्यस्तो नगरौँ। यो संविधानका राम्रा चिजहरूलाई हामीले स्वीकार्ने।
तपाईँहरू आफै सहभागी भएको संविधानले बनाएको संविधान अन्त्य हुन्छ, काम लाग्दैन भन्दा सुहाउँछ, किनकि दुई तिहाई बहुमतले त्यो संविधान जारी भएको छ।
म तपाईँले के भने होइन यार, आफूलाई जन्म दिने आमा होइन, त्यो प्राण त्यागिसकेपछि त हामी 2-4 दिन पनि राख्दैनौँ भने होइन, त्यो कागजको खोस्टोलाई कसले राख्छ? कामै नलाग्ने भइहाल्यो होइन। त्यसैले यसलाई के भन्छ सेन्टिमेन्टसँग, जो आमाभन्दा बढी सेन्टिमेन्ट त मान्छे कोहीसँग हुँदैन हरेक चिजको।
त्यसो भए हरेक समय राष्ट्रलाई धोका दिएर अरबौँ खर्च गरेर फेरि
होइन, राष्ट्रलाई धोका दिने होइन नि। 47को संविधान लेख्ने माधव नेपाल आफैले त्यो संविधानको दागबत्ती दिनु भएन। काङ्ग्रेस एमालेहरू त थियो नि त, म पनि थिएँ 46को आन्दोलनकारी, अनिल झा पनि हो, तर हामी त्यो स्क्रैप गऱ्यौँ नि।
त्यसो भए यो संविधान पुरै तपाईँको विचारमा त्यसो भए यो संविधान तपाईँहरूको विचारमा पुरै प्रतिगामी छ तपाईँहरूको विचार?
होइन, मैले पुरै भने होइन है, तपाईँले मैले के अघि मात्रै जवाब दिएको थिएँ भने यो संविधानमा रहेका कमी कमजोरीहरू हाम्रो एङ्गलबाट, हाम्रा विषयवस्तुहरूलाई सम्बोधन गर्ने एङ्गलबाट, हामीले उठाएका मुद्दाहरू सम्बोधन गर्ने एङ्गलबाट यदि एकैछिन यदि संशोधन हुन्छ भने यो ठिक छ, होइन भने यो स्क्रैपमा जान्छ।
अलिक सर एउटा कुरा म जोड्छु है। अनिल सर, तपाईँहरूको सीमाङ्कन कुरा तपाईँले जोरदारसँग उठाउनुहुन्छ। सीमाङ्कन भनेको तपाईँको कुन क्षेत्रका मान्छे कहाँ बस्न पाउनुपर्छ भन्ने अधिकार त त्यहाँको मान्छेले पनि भन्नुपर्छ, त्यहाँ उनीहरूको पनि अधिकारको कुरा हो नि। कसैको अधिकारलाई तपाईँले जबरजस्त आन्दोलन गरेर कसैको अधिकार खोज्न लागि म त
होइन, उनीहरूको अधिकारको लागि काङ्ग्रेस एमाले माओवादी राजावादीले गरेको ठिक भयो, हामीले बोल्दा गल्ती हुन्छ?
झापाका मान्छेले हामी 3 नम्बरमा आउँदैन भनेको अथवा 2 नम्बरमा झर्दिनँ भन्ने कुरा त त्यहाँ पनि आन्दोलन भएको थियो नि।
होइन, नो, कसलाई भनेको, कसलाई भनेको?
झापामा पनि आन्दोलन, हामी अर्को प्रदेशमा जान्नौँ, हामी यही प्रदेशमा बस्छौँ, 1 नम्बर बस्छौँ, 2 नम्बरमा बस्छौँ भनेर त।
सुन्नुहोस् न, अब के भन्छ अमेरिकामा बस्ने नेपालीले पनि आन्दोलन गर्छ, साउथ अफ्रिकामा बस्ने इन्डियनले पनि आन्दोलन गर्छ।
त्यसो भए तपाईँहरूको आन्दोलन सही, झापाका जनताले, सुनसरी जनताले हामी 2 नम्बरमा बस्न पाउँछौँ।
कुन झापाको जनता? झापाको जनता होइन, झापाको जनताको कुरा के भन्छ मलाई पनि थाहा छ नि, म कुनै अर्को प्लानेटबाट मङ्गल ग्रहबाट झरेको त होइन नि, म पनि झापा थाहा भएको मान्छे हो।
तपाईँले त्यसो भए त्यहाँ भएको आन्दोलन पत्तो पाउनु भएन?
कुन आन्दोलन?
हामी यही प्रदेशमा हामीलाई जुन प्रदेशमा यही प्रदेशमा
त्यहाँ चार प्रकारको आन्दोलन भयो, त्यहाँ चार प्रकारको आन्दोलन भयो। त्यहाँको जुन एबोरिजिनल, अस्ट्रेलियन भाषामा एबोरिजिनल भन्छ कि, जो त्यहाँका एबोरिजिनलहरू छन् उनको कुरालाई सम्बोधन गर्ने हो।
त्यहाँको स्थायी बसोबासी जो
त्यहाँ को कहाँबाट आए तिनले के भन्छन् भनेर हुन्छ। काठमाडौँको एबोरिजिनल भनेको यहाँका नेवारहरू हुन्, त्यसै गरी त्यहाँका एबोरिजिनल भनेको त्यहाँको सतार, धिमाल, ताजपुरिया, गनगाई, मेचे, कोचे, झाँगड होइन, बाँतर, यिनीहरू हुन्।
त्यसै अरू सबै त्यहाँका स्थायी बसोबासी होइन, तिनीहरूको अधिकार छैन त्यसो भए।
तिनीहरूको सेन्टिमेन्टको सबभन्दा नो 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 तिनीहरूको सेन्टिमेन्टको सबभन्दा पहिले ख्याल गर्नुपर्छ होइन।
त्यसो भए
मेरो त्यहाँ झाहरू पनि छन्, तपाईँले म भने त्यहाँ झाहरू पनि छन्, सुन्नुहोस्, त्यहाँ झाहरू पनि छन्, त्यहाँ के भन्छ यादवहरू पनि छन्, त्यहाँ ओलीहरू पनि छन्, त्यहाँ दाहालहरू पनि होलान्, तर त्यहाँको एबोरिजिनलको त्यसको
उनीहरूको ख्याल गर्दा गर्दै अनि सर उनीहरूको ख्याल गर्दा गर्दै आन्दोलनका क्रममा अनि सर आन्दोलनका क्रममा काकडभित्र नाका त त्यति बन्द भएको थाहा भएन त,
होइन। काकडभिट्टामा त के भन्छ अब प्रवासीहरू आएर त्यहाँ के भन्छ अतिक्रमण, जङ्गल फाडेर अतिक्रमण गरेर बसे
किनकि तपाईँहरूको वीरगञ्ज ठप्प हुँदा अथवा जोगबनी प्रभावित हुँदा, नेपालगञ्ज प्रभावित हुँदा काकडभित्ता पनि प्रभावित हुनु पर्थ्यो नि
होइन। के के हुनु पर्थ्यो, के के हुनु पर्थ्यो के 62-63 होइन, 62-63को आन्दोलन नारायणहिटीभित्र भएको थिएन।
होइन? त्यहाँको जनताले चाहेको त ती तपाईँले उठाएका ती जात जातिहरू पनि
ए सुन्नुहोस् न दालजी, 62-63को आन्दोलन नारायणहिटी दरबारको भित्र भएको थिएन।
तपाईँले उठाएका ती
सबभन्दा बढी बेचारा प्रभावित त तिनै भयो त, भयो थियो त्यहाँ? थिएन।
ए दरबारसँग तुलना गरेर त्यो सीमित व्यक्तिहरूको तुलना गरेर त्यहाँका यावत अरू जात जातिहरूलाई चाहिँ यावत जात जातिहरूलाई
सीमित भनेको के? उनकै पुर्खाले देश एकीकरण गरेको थियो, ज्ञानेन्द्रको पुर्खाले होइन। सबभन्दा बढी बेचारा प्रभावित तिनै भए। जङ्गल काटेर सब के भन्छ तपाईँले जुन काकडभिट्टा भन्नुहुन्छ उनकै बाउले सबलाई बसाइदिएको थियो, तिनले नै उनलाई उठीबास गराइदिए हेर्नुहोस्। त्यसैले यी कुराहरू के हो भने गर्न पाइन्छ, गर्न सकिन्छ, हामी गर्दै पनि छौँ। यो गर्नमा कुनै फी पनि लाग्दैन, कुनै के भन्छ दण्ड सजाय पनि हुँदैन। तर रियल कुरा होइन, अहिले रात परेको छ, रात भन्न सक्नुपर्छ, दिउँसोलाई दिउँसो भन्न सक्नुपर्छ, हिम्मत गर्नुपर्छ मान्छेले, सत्यको नजिक, सत्य नगर्न सके पनि सत्यको नजिक गर्नुपर्छ।
एकदम तपाईँहरू एक समय एक मधेस एक प्रदेश भन्नुभयो, अनि त्यसपछि गएर फेरि दुई प्रदेश मधेसका लागि जनतालाई भनेर दुई प्रदेश भन्नुभयो। अनि के भन्नुभयो भन्दाखेरि सिन्धुलीबाट बग्ने कमलामाई बन्द गरेर हामी के बागमतीबाट जाने ढल मात्रै खाने पनि भन्नुभयो होइन? ती सबै कुरा यावत कुराहरू तपाईँलाई चाहिँ जल धन यो प्राकृतिक स्रोतहरू एउटा राज्य बन्नको लागि सबै कुराको आवश्यक पर्छ भन्ने कुरा तपाईँ यस्ता विज्ञहरू यस्तो राजनीतिमा पोख्त व्यक्तिले बुझ्नु पर्ने थियो।
खै कसले भन्यो, खै कसले भन्यो मलाई म त्यो पर्छ,
एक तपाईँहरू
मलाई थाहा छ त, मैले भने होइन। मधेस जुन छ, जसलाई हामीले पहिलेको संविधान सभाको राज्य पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिले जुन भूगोललाई मधेस भनेको छ, जुन के भन्छ राज्य पुनर्संरचना उच्च स्तरीय आयोग काङ्ग्रेस एमालेको ढिपी को कारणले बनेको आयोगले जे प्रतिवेदनमा दिएको छ, ती भूगोलहरू आफैमा पर्याप्त छन्, सक्षम छन्। हजारौं हजार वर्षसम्म त्यहाँ मानवतालाई पाल्नका लागि सबै थोक छ। त्यसैले त्यो भूगोलले कसैकोसँग भिख माग्दैन, त्यहाँका बासिन्दाले पनि कसैसँग भिख मागेको होइन। त्यहाँ उनले आफ्ना अधिकारहरू मात्रै प्राप्त गर्नुपर्छ। यदि एकीकृत नेपालभित्र त्यो समृद्ध प्रदेश हुन्छ, त्यसको लागि चिन्ताहरूले धेरै गरिरहनु पर्दैन। चिन्ता
तपाईँहरूको मुद्दा एउटै, सबै कतिवटा लगभग एक दर्जन जति छन् के अरे मधेसवादी दलहरू, मुद्दा ती सबै एउटै हो, 8वटा छन्, बाहिर सबैको जोड्दाखेरि एक दर्जन जति छन्।
संसदभित्र 8वटा छन्,
ती सबैका मुद्दाहरू एउटै हुन् होइन? एउटै मुद्दा होइन सबैको, फरकतामा थोर थोरै तलमाथि होला।
छैन, सबैको आफ्नो अलग अलग पनि छ। त्यो त त्यस्तै हुन्छ नि। अब एउटै झन्डा भएको कम्युनिस्टहरू कतिवटा छ अहिले संसदमा?
तर तपाईँहरू चुनावमा जाँदाखेरि किन
अहिले कतिवटा कम्युनिस्ट पार्टी छ संसदमा तपाईँ गर्नुभएछ?
लगभग 7-8वटा छन्, अझ बेसी छन्।
होइन, नाउँ अलिकति कम्युनिस्ट नराखेको पनि छन्, कम्युनिस्टै पार्टी हुन्,
कम्युनिस्ट मार्क्स लेनिन माओलाई स्वीकार्नेहरू अरू पनि छन्।
स्वीकार्नेहरू होइन छन्। अनि त्यो किन एउटै भए त हुन्थ्यो नि त,
अनि तपाईँहरूको मुद्दा कम्युनिस्ट
उनीहरूको मुद्दा पनि त एउटै छ।
फरक छ, एमाले र
सबैले घाँटी काटेर आएका हुन्, कसैले मामाको, कसैले भान्जाको, कसैले साडुको, कसैले के भन्छ कसको।
ल छोडो, उनीहरू फरक फरक उसमा छन्। तपाईँहरू त अहिले एउटै मोर्चामा आबद्ध हुनुहुन्छ। चुनावमा जाँदाखेरि पनि तिनै मुद्दालाई
उहाँहरू पनि त एउटै मोर्चामा हुने। देशमा अहिले दुईटा मोर्चा छ हेर्नुहोस्, एउटा शोषितहरूको मोर्चा, एउटा शासकहरूको मोर्चा। कहाँ अर्को तेस्रो मोर्चा मैले देखिरहेछु?
ती उनीहरूको त्यो संविधान सभाबाट प्रतिनिधित्व गरेका ती दुई त्यहीँ बहुमतमा प्रतिनिधित्व गर्ने त्यो एउटा म त्यो बहुमत चाहिँ एउटा म
एउटा एकदम एउटा मोर्चा हो त्यो। यस, उहाँहरू पनि त एउटै अलग अलग चुनाव लडेको हो नि त, एकअर्कोसँग नभिडेको हो र। जति ठाउँमा हामी भिड्यौँ नि त्योभन्दा बढी ठाउँमा उहाँहरू भिड्नु भएको छ एकअर्कोसँग। तर कस्तो टाइट छ हेर्नुहोस् त, एकदमै सिमेन्ट हेटौडा उदयपुर मिसाएर सिमेन्ट गरेको रिलेसन हो त।
त्यस्तो टाइट, त्यस्तो चाहिँ कसिलो पेचिलो तपाईँहरू चाहिँ किन बन्न सक्नु भएन त?
अनि त्यो हामी के हुन्छ भने नि तपाईँको यो शोषित पीडित उपेक्षितहरू मालिकहरूको अगाडि एक ठाउँमा बस्न पनि सक्दैन नि होइन।
शोषित पीडित उत्पीडित भन्नुहुन्छ भन्दा त्यो दललाई नेतृत्व गर्ने
तिनी किन शोषित, किन पीडित छन्, किन शोषित छन्, किन उपेक्षित छन् भने तिनी सङ्गठित हुन सक्दैनन्, तिनी के भन्छ उत्तिकै बुद्धि चलाउन सक्दैनन्, तिनी ठिक समयमा ठिक काम गर्न सक्दैनन्। त्यस कारणले त पनि त शोषित पीडित भएका हुन् नि।
उत्पीडित पिछडिएका दलित अथवा जे भन्नुहोस् गरिबी अथवा तपाईँले जुन व्याख्या लगाए पनि तपाईँको नेतृत्व मधेसी दललाई नेतृत्व गर्ने मधेसी नेताहरूको आर्थिक अवस्था कस्तो छ?
जस्तो समाजको छ त्यस्तै छ नि।
सम्पन्नताको आधारमा भन्दाखेरि त्यो आन्दोलनमा मधेसी दलका कुन चाहिँ नेताका छोराहरू सहभागी भए? ती 50 जना जसले ज्यान गुमाए त्यसमा को सहभागी भए?
बल जबरजस्ती त छोराको घाँटी रेट्न पनि मिलेन नि होइन।
पठाउनु पनि भएन होला नि त।
सडकमा ल्याएर पठाइयो नि। मेरै छोरा दिल्लीमा के भन्छ तिहार जेलमा बन्द थियो।
उतै पढ्नुहुन्थ्यो होला,
अब पढ्न त पढ्न नपढ भनेर भन्न पनि भएन नि त होइन।
उतै बस्नु भएको थियो।
पढ्न सक्ने सक्षम भएपछि त पढ्न दिनु पर्यो नि। के त नपढ भनेर किताब च्यात्न त मैले भएन।
जनकपुरको आन्दोलनमा पनि सहभागी गर्न सक्नुहुन्थ्यो नि।
मेरो बाउ किसान हुनुहुन्थ्यो, मलाई के भन्छ पोस्ट ग्रेजुएट, सुन्नुहोस् न न यो छोरावाला कुरा तपाईँ क्लियर पहिले हुनुहोस् न न
अहिले तराईको आन्दोलनमा अहिले कोचिङ पढेर विद्यार्थीले इक्जाम दिँदैछन् होइन?
तपाईँ एउटा कुरा के क्लियर हुनुहोस् भने होइन, मेरो छोरो दिल्लीमा मैले पढ्न पठाएको होइन नि, उसले आफ्नो के भन्छ क्षमताले त्यहाँ पढ्न चाहेको छ भने मैले उसलाई रोक्न पनि त मिलेन नि।
तपाईँको छोरो दिल्लीमा पढ्दैछ।
मेरो छोरा छस् त्यसरी त पढ्न पाउँदिनस्। मेरो बाउ किसानको छोरा म, मेरी आमा के भन्छ इलिटरेट, सही गर्न पनि नजान्ने आमा र के भन्छ 3 क्लास पनि नपढाए बाउको म छोरा, मलाई मेरो बाउले के भन्छ पोस्ट ग्रेजुएटसम्म पढाउनु भयो भने, मेरो श्रीमतीलाई के भन्छ डक्टर बनाउनु भयो, बुहारीलाई के भन्छ कसैले पढाउँदैन मधेसमा, कमैले पढाउँछन्, डक्टर बनाउनु भयो भने हामीले एउटा सन्तानलाई के बिए पढाइदिँदा अनर्थ भयो त? हाम्रो छोराछोरी पढ्नु हुँदैन भने कहाँ लेखेको छ?
जनकपुरको आन्दोलनमा तपाईँका छोराछोरी पनि सहभागी भएको अलिक उपलब्धिमूलक हुन्थ्यो।
मेरो छोरा जहाँ थियो, सुन्नुहोस्, मेरो छोरा जहाँ थियो त्यहाँ ऊ आन्दोलनमा कसैभन्दा पछाडि थिएन। अब मेरो छोरा फलानु ठाउँमा आन्दोलन किन गरेन?
हवस् त।
एउटा मान्छे एउटै ठाउँमा गर्छ आन्दोलन, जिन्दगी के सबै ठाउँमा एउटैले त गर्दैन। मेरो छोरा श्री कृष्ण त होइन नि 1660 जनासँग बस्ने।
हवस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र यो मधेस आन्दोलन, त्यसै गरी प्रधानमन्त्री ओलीको चीन भ्रमण र विभिन्न प्रसङ्गमा तपाईँले स्पष्ट पार्ने प्रयास गर्नुभयो। धन्यवाद छ समयको लागि।
हस्, तपाईँले दाहालजी र माउन्टेन टिभीलाई हाम्रा कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँ माउन्टेन टेलिभिजनमा हुनुहुन्छ र माउन्टेन टेलिभिजनमा माउन्टेन फोकस हेर्दै हुनुहुन्थ्यो। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झा र यिनै विषयवस्तुका साथ आजको यो कार्यक्रम यहीँ अन्त्य गर्छु। अर्को व्यक्तिको साथ भोलि अर्को प्रस्तुति लिएर तपाईँको माझ उपस्थित हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।